आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेसन सेटको यो सेट नम्बर 2 क्वेसन सेट 2 को आज म तपाईहरुलाई चाहिँ यो क्वेसनहरू सेयर गर्न गइरहेको छु। क्वेसन सेट 2 सेयर गर्न गइरहेको छु। र अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ क्वेसन सेट 1 सेयर गरेको थिएँ भने अब चाहिँ आज म तपाईहरुलाई चाहिँ 2 सेयर गर्न गइरहेको छु। र यहाँ चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ 1 देखि 11 सम्म चाहिँ युनिट वाइज चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर यो क्वेसन यहाँनिर चाहिँ नोट गरेको छु। यो प्रत्येकलाई तपाईले चाहिँ नोट गरेर प्र्याक्टिस गर्दा हुन्छ, तपाईले यसैबाट पढेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यहाँनिर क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, justify the need and importance of curriculum in education. Question number 2, spell out the influence idealism on curriculum with examples. Spell out the influence of idealism on curriculum with example. Question number 3, justify the need and importance of evaluation as an element of curriculum development. Question number 4, clarify the level-wise competencies of secondary education grade 9 and 10 in Nepal. Question number 5 ma, describe the process adopted for preparing local curriculum in Nepal. Question number 6, differentiate measurement and evaluation with examples. Question number 7, list the methods of estimating reliability of a test. Question number 8, point out the differences between a teacher-made and standardized test. Question number 9, clarify the concept of analytical and holistic marking system. Question number 10, explain the concept and process for designing the scoring rubrics. Question number 11, write a short account on process of continuous assessment in the primary level. यो चाहिँ रहेको थियो 11वटा चाहिँ यो क्वेसनहरू प्रत्येक युनिटबाट चाहिँ यहाँनिर मैले नोट गरेको छु। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ सबै युनिटको चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने त्यो युनिटहरू पनि रिभाइज हुन्छ, पढेको कुराहरू पनि तपाईले चाहिँ रिभाइज हुन्छ। र यो क्वेसनहरू तपाईले सल्भ गर्नको निम्ति चाहिँ तपाईले चाहिँ सिलेबस तपाईले चाहिँ जानेको हुनु पर्यो। पहिलो सुरुमा सिलेबसमा भएको कुराहरू तपाईले चाहिँ पढ्नुहोस्, त्यसलाई के के रहेको छ सिलेबसमा भन्ने कुरा चाहिँ त्यो पढ्नुहोस्। त्यसपछि तपाईसँग भएको नोटहरू त्यसलाई तपाईले चाहिँ याद गर्नुहोस् र बुकमा भएको कुराहरू तपाईले कोर्स बुकमा भएको कुराहरूलाई पनि त्यसलाई पनि एक्सप्लेन गरेको हुन्छ। त्यसमा तपाईलाई क्वेसनको एन्सर लेख्दाखेरि एक्सप्लेन गर्नको निम्ति सजिलो हुन्छ। त्यही भएर बुकमा भएको कुराहरू तपाईले पढ्नुभयो भने त्यो एक्सप्लेन गर्न सजिलो हुन्छ। त्यसै गरी सल्युसनहरू, रेफरेन्स बुकहरू तपाईसँग छ भने त्यहाँबाट पनि तपाईले चाहिँ आइडिया चाहिँ लिएको चाहिँ हुनुपर्छ। यो कुराहरू तपाईले गर्नुभयो भने अनि यो क्वेसनहरूलाई तपाईले चाहिँ सजिलै सल्भ गर्न सक्नुहुन्छ। र क्वेसन तपाईले चाहिँ बुझ्नु भएन, यसको मिनिङहरू बुझ्नु भएन भने तपाईले चाहिँ अहिले नै जुन क्वेसन पाउनुहुन्छ त्यो क्वेसन राम्रोसँग पढ्नुहोस्। क्वेसन बुझ्यो भने बुझ्यो, बुझेन भने चाहिँ त्यसको त्यहाँ भएको वर्डहरू तपाईले नबुझेको हुनसक्छ। त्यो वर्डहरू चाहिँ तपाईले वर्ड मिनिङहरू तपाईले चाहिँ अहिले नै खोजेर चाहिँ तपाईले चाहिँ त्यसलाई प्र्याक्टिस याद गर्न तपाईले चाहिँ सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको सेटहरू पनि म तपाईलाई चाहिँ बनाएर यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।